फुल भुइँमा खस्यो, मानिसको जीवन जेलमै फस्यो। को छ र ठुलो, को छ सानो, एक घरको लुगा ओत लाग्ने छानो। मै हुँ भन्ने नि खै के पो लान्छ, खाली हात आएको खाली नै जान्छ। झुटको खेती शक्तिको शासन, मर्दैछन् जनता छैन है रासना। मर्दैछन् जनता छैन है रासना। गयो तिम्रो जमाना, गयो तिम्रो सान, गयो तिम्रो जमाना, गयो तिम्रो सान। एक कान दुई कान, एक कान दुई कान मैदान। एक कान दुई कान, एक कान दुई कान मैदान। एक कान दुई कान मैदान, एक कान दुई कान मैदान, एक कान दुई कान मैदान, एक कान दुई कान मैदान।
तपाईँ भन्नु मात्रै नि, यसलाई हानिहाल्छु नि।
भन्दैछु म।
कभी कभी मेरे दिल में ख्याल आता है, लाउरदेखि गाउँ आउँदा ढुङ्गा खाता है, ये क्या बात है मेरे भाइ?
होइन ध्वासे, तँ किन डराएको? म छैन, रामचन्द्र दादा छैन, रामचन्द्र दादाले कुनै मिलाएर आउँछु। आमा, लाउरेबाट आएको मान्छेलाई ढुङ्गाले हान्यो भने रिसै बक्सेको होला होइन त? अब के छ भने अब 2-4 वर्ष लाउरे बसेर आएको मान्छेलाई हाम्रो गाउँमा चाहिँ यसै गरी ढुङ्गाले हानेर स्वागत गर्ने चलन चलाएको छौँ हामी।
अच्छा,
अच्छा,
यो चाहिँ मेरो धन्यवाद भन्ने तरिका हो ल।
होइन छोरी, के देख्दैछु यो म?
टाउको दुखेर हो बा।
टाउको दुख्दा त एक दुईचोटि पो हुन्छ। हप्ता दिनदेखि लगातार देखिरहेको छु मैले। कोसँग लासफास गरिस्? होइन, यो किन बोल्दिनँ? यसरी दुनियाँको भुँडी बोकेर हिँड्नुभन्दा पहिला गएकी भए हुन्थ्यो। एउटा लोग्ने मऱ्यो भन्दैमा अर्को बिहे गर्न नहुने होइन। मैले पनि तेरी आमालाई विधवा ल्याएको। भन्, यो कसको नासो हो?
यसमा मेरो केही गल्ती छैन बा।
कुनो के हो नघुमाइकन भन्। तेरो लोग्ने मरे पनि मैले तँलाई इज्जत साथ राखेको थिएँ। तेरो मनमा यस्तो कुबुद्धि कसरी आयो? साँचो साँचो भन्, यो कसको नासो हो?
धर्मप्रसादका छोरा पुण्यप्रसादको हो।
यो कुलङ्कार कुपुत्र, एउटा ब्राह्मणको छोरा भएर जात फालिस् रे तैँले। यो उमेरमा आएर आज मैले हात उठाउनु पर्यो। ए भगवान, यो दिन आउनुभन्दा अगाडि मलाई किन लगेनौ?
यसरी छोरालाई कुटेर मात्रै समस्याको समाधान हुन्छ त? कसरी हुन्छ? कुरो मिलाउनु पर्यो नि।
ए, कुरो मिलाउनु पर्यो। त्यसो भए म त्यो सुक्री दमाई घरमा गएर, ए सुक्री दमाई, मेरो छोराले तेरो छोरीलाई भुँडी बोकाएछ, अब तेरो छोरी मेरो छोरासँग बिहा गर्नु पर्यो, म तेरो छोरीलाई बुहारी बनाउँछु भनेर म हात माग्न जानु।
बुवा, एकचोटि जिम्मल बाकोमा गएर सल्लाह गर्ने पो हो कि?
अब ज्वाइँ बितेको पनि वर्ष दिन लागिसक्यो। म त एउटा कुल घरानको राम्रो केटो पाएँ भने यसको बिहे गरिदिउँ कि भनेर पो विचार गरिरहेको छु त।
मरेर गए पनि बिर्सिन सकेको छैन। म त बिहे गर्दिनँ है बा।
यसको इच्छा छैन भने तैँले मात्रै जबरजस्ती गर्न मिल्दैन क्या सुक्रे।
त्यही त बाजे, बाको सेवा गर्छु, यहीँ बस्छु।
मैले त तेरै राम्रो लागि भने हो, अब तैँ यसो भन्छस् भने त म के भनौँ।
है फुलमाया, खै एक बटेका छ भने लिएन खाऊ।
भो बाजे, कति खाएको, ढिला भयो, घर जानुस्।
हेत्तेरी, अब बाजेले खान मन गरिसक्नु भएको छ, हालिदिएन त हालिदिएँ।
हाल हाल। भयो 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 त कम गर। हाल्दै हाल्दिनँ, हाल्यो भने फेरि टन्नै हाल्छ यसको बानी।
यसरी बाहुनको छोरा भएर दमाईको घरमा जाँड खाँदा जातबाट काट्ला नि फेरि।
थाहा पाए पो जातबाट काट्ला नि कि तैँले भन्छस् गाउँभरि? हँ फुलमाया? ए सुक्रे, लिएन बिडी धान। अब अलिअलि गर्दा गर्दै बानी लागिगयो, नखाइ हुन्न। तर बाको सेकापछि जजमानी गर्ने बेलामा त छोडिहाल्छु नि। के
ल बाजे, म चाहिँ अलि बेसरी थाकेको पनि छु, यति खाएर जानु होला। ल है छोरी, उहाँ गएपछि ढोका सोका राम्रोसँग बन्द गरेर त पनि सुत, म सुत।
हस् हस् बा।
ल सुक्रे, बिस्तारै लड्लास् नि।
के गरेको बाजे?
माया गरेको नि, हात छोड्नुलाई समातेकै होइन।
हात छोड्नुहोस्, छोड्नुहोस् बाजे, बाला बोलाइदिउँ।
बोला बोला न, कि म बोलाउँ? फुलमाया माया गर्छ नि।
छोड्नुहोस् बाजे, छोड्नुहोस्।
सर सामान पनि कसरी राख्छन् हाम्रा घरका मान्छेहरू। यिनीहरूको ताल देखेर पनि छक्क पर्छु म।
नमस्कार जिमाल।
नमस्कार नमस्कार। ल बस। ल भन्नुहोस् बाजे, के कति कामले आउनुभयो?
अब जिमाल के कुरो लुकाएर गर्नु छ र? छोरो भला आदमी पाएपछि बाबुलाई बेसरी शान्ति हुँदो रहेछ।
किन, के भएर?
के हुनु हजुर, यो पुण्य डाकाले सुक्रिया छोरीलाई बिताएछ। म त जिउँदै मर्ने, के गर्ने होला? लौ न मलाई बचाउनुहोस्, मलाई बचाइदिनुहोस्।
होइन, के भन्नुहुन्छ बाजे?
सुक्रिया छोरीको भुँडी बढा बढै छ, गाउँभरि बुइ बुइ हल्ला भल्ला भने पिर भयो जिम्मलबा। अब के गर्ने होला, अब के गर्ने? यो सबै हजुरको जिम्मा, मैले के सकिनँ, हजुरको जिम्मा।
पुण्यप्रसाद, बाउले भनेको कुरो साँचो हो? बर्बाद भयो नि। ब्राह्मणको छोराले दमैकी छोरीलाई बुहारी बनाएर घर भित्र्याउनु पर्यो भने त गाउँको धर्म संस्कृति सबै सत्यानाश हुने भयो। तपाईँ नआत्तिनुहोस् बाजे। त्यसो हो भने म सुग्रेसँग कुरा गर्छु।
जिमल बा, के अब हामी सुग्रेलाई निम्ता गर्न जानुपर्ने हो?
बाजा बजाएर डोलीमा चढाएर लिएर आइज मूर्ख।
कहिले के बोल्नुपर्छ यसलाई थाहा छैन।
के छ हो फुलमायाको हाल समाचार?
ठिकै छ माइलो मालिक, कहिले आइपुग्नु भयो?
हिजो मात्रै हो, तेरो बुढो मरेको बात सुनेर साह्रै दुःख लाग्यो।
के गर्नु माइलो मालिक, भगवानले ठगेपछि।
यस्तै हो जिन्दगी, चिन्ता नगर। यी यसरी गीत सुन्ने, चित्त बुझाउने। अझै सन्चो छैन क्या तिमीलाई?
होइन हो लाने बिरामी होइन, तेरो गीत सुनेर वाक्क गरे कि।
हेर सुग्रे, जे हुने भइसक्यो, तैँले पनि त तेरी छोरी सम्हालेर राख्न सकेनस् नि। अब मैले राम्रो केटो खोज्या छु, त्यहीसँग बिहे गरेर पठाइदिएँ। पण्डितले 2 गट्ठा जग्गा पनि दिन्छु भनेका छन्। अब त्यति गरेपछि त तँमाथि पनि त अन्याय भएन नि।
हुन त सानो पण्डितले पनि गल्ती त गरेकै हुन्, तर के गर्नु?
तर सरको कुरै नगर, खुरुक्क मैले भनेको मान, पछि फेरि त्यही पनि नपाउला। तेरी छोरी पण्डितको छोराले भित्राउनु पर्यो भने यो गाउँको इज्जत कहाँ जान्छ? एउटा गरिबको उद्धार पनि हुन्छ, तैँले ज्वाइँ पनि पाउँछ। यो गाउँघरमा हल्ला हुनुभन्दा पहिला सरक्क बाटो लगाइदिए।
हजुरले नै त्यसो भनेपछि कसरी नाइ भन्नु र हजुर?
म त नाइ भन्छु बा, एउटाको पेट बोकेर अर्कोसँग कसरी बिहे गर्नु?
जिद्दी नगर के छोरी, जिम्मलहरूले बोलेपछि सक्यो। तिनीहरूले भनेको मानेन भने तिनीहरूले हामीलाई गाउँ निकाला गर्छन्।
गाउँ छोड्नु परे पनि परोस्, म त अर्को केटासँग बिहे गर्दिनँ।
भनेको मान, हामीलाई अप्ठ्यारो हुने काम नगरौँ। ऊ बेला होस पुऱ्याइनस्।
मैले रहरले गल्ती गरेको हो र? बाजेले आफै जबरजस्ती गरेका हुन्। गल्ती गर्ने उनी, अनि मैले उनीहरूले जे जे भन्न त्यही त्यही मानिदिनु पर्ने? बरु झुन्डेर मर्छु, एउटाको नासो बोकेर अर्कोसँग चाहिँ बिहे गर्दिनँ।
अर्कोसँग बिहे गर्दिन रे, काजीले भनेको नमान्ने, त्यसलाई देखाउँछु अब म।
के देखाउने मालिक?
के देखिस्?
तोरीको फुल।
यही देखाउने भनेको।
जिमल बा, तोरीको फुल टिप्न जाउँ त।
चुप! सुग्रे, ए सुग्रे, सुग्रे, बाहिर निस्के।
जजाउ गरे मालिक।
तेरी छोरीले गर्न खोजेको के हँ? सरक्क हामीले खोजिदिएको केटासँग बिहे गरेर पठाउँछस् कि तँलाई ब्राह्मणको छोरालाई फसाउन खोजेको आरोप लगाएर चार पाटा मुडेर भन्ज्याङ कटाउँ।
मैले कहिले नाइ भनेको छ र मालिक? छोरीले मान्दिन त म के गरौँ?
ओइ कुजात, पानीमाथि उभाउनु पनि कोसिस नगर।
छोरी म तँलाई पिटे जस्तो गर्छु, तँ रोए जस्तो गर भन्ने खालको होस् त। तेरा बाउ छोरी नचिनेको हामीले तेरी छोरी कस्ती छ, गाउँभरिका मान्छेहरूलाई पासो थापेर फसाउन जाल बनेर बसेकी छ तेरी छोरी।
तँलाई लोग्नी टोक्को है, अझ दया गरेर त्यति राम्रो केटो खोजिदिया छ, त्यसैमाथि दुई गट्ठा जग्गा मिलाइदिया छ, अझ जान्न भन्ने रहेछ।
म माथि अन्याय भएको छ मालिक, दया गर्नुहोस्।
अझ मुख मुखै लाग्छेस्, दमिनी भएर बाहुनको छोरालाई फसाएर बाहुनी बन्न खोज्छेस्। गाउँभरिका लोग्ने मान्छेसँग सुतेर पुण्य प्रसादको भुँडी हो भनेर पुण्य प्रसादलाई फसाउनु खोज्छेस्।
ए कुरा बुझ त,
म कसैसँग सुत्दै हिँडेको छैन मालिक। पुण्य बाजेले मसँग जबरजस्ती गर्नुभएको। मलाई न्याय दिनुहोस् मालिक।
मैले न्याय दिइसकेँ, खुरुक्क बाटो लाग मैले खोजेको केटासँग।
एउटाको लासो बोकेर अर्कोसँग कसरी जाने मालिक?
अझ अझ थुतुनो चलाउँदै रहेछ। केटा हो, ठोक यसलाई, ठोक। के हेरेर बस्या?
ठोक।
तँलाई घाँस
यो दस पहिले त हाम्रो जिम्मल बाबुले भनेको नमानेर
ठोक केटा ठोक।
उतै जा त।
जिम्मेवार के हो अब देखाउँछु तँलाई। ठोक ठोक हान।
नछो।
मैले त ले मारी छोड्थेँ आज छोड।
हान हान, यो घाँसलाई अझ व्यवस्था गर।
मालिक, मालिक, मेरो छोरीलाई छोडिदिनुहोस् मालिक। म त्यसलाई जसरी भए पनि सम्झाउँछु, माफ गरिदिनुहोस् मालिक।
हान त्यसलाई।
ठोक नकटीलाई। तँलाई मारेर दुधको सीमा फालिदिएँ भने पनि कसैले थाहा पाउनेवाला छैन। मैले खोजिदिएको केटासँग खुरुक्क भोलि एका बिहानै बाटो लाग। यसो के सुनिस्? जाउँ।
भगवान्ले नै तल्लो जातको बनाएर जन्माइदिए छोरी, के गर्छ अब भोलि बिहानै।
मर्दैछन् जनता छैन है रसना। गयो तिम्रो जमाना गयो तिम्रो सान, गयो तिम्रो जमाना गयो तिम्रो सान। एक कान दुई कान, एक कान दुई कान मैदान, एक कान दुई कान, एक कान दुई कान मैदान, एक कान दुई कान मैदान, एक कान दुई कान मैदान, एक कान दुई